नेपालमा भनेपछि बलात्कार, हत्या, हिंसा दुनियाँदारी बढिरहेको छ हैन। यो बढ्नको मेन मतलब के हो भन्दाखेरि हाम्रो नेपालमा सबै मान्छेहरूलाई रोजगारी छैन अनि सबै मान्छेहरू शिक्षित छैनन् हैन। शिक्षित भए पनि रोजगारी छैन अनि रोजगारी नभएको कारणले गर्दाखेरि तिनीहरूका चौबिसौँ घन्टा फ्री हुने भएर उनको जुन माइन्डमा छ नि, माइन्डमा दुनियाँदारी कुराहरू लिने गरेर अनि तिनी मनमा कुरा खेलाउनाले अनि साना साना बच्चाहरूलाई पनि बलात्कार गर्छन् यार। कस्तो घिनौना हरकत हो मुजी चिक्ने जाँठाहरूको। 7 वर्ष, 10 वर्ष, 9 वर्ष, 13 वर्ष, अरे मुजी जाँठा हो, कमसेकम यस्तै गर्नु छ भने तिमी आफ्नो एक्स बनाऊ, तिम्रो आफ्नो जो पनि जिएफ बनाऊ अनि जे जे गर्नु छ गर न। चिक्नेहरू साना साना यार बलात्कार गरेर त्यस्ता बच्चाहरूलाई बलात्कार गरेर अनि अर्को कुरा मलाई गाँजा टपोरी गाँजे भए अनि के अरे धुम्रपान मदिरा सेवन दायाँ बायाँ गरेर यत्रो गरेर सालेहरू माया चिक्ने लामोमा उ गर न रानीका छोराहरू, हात त हानेर फाल न माया चिक्ने मुजी, हातै हानेर फाल न। मलाई यस्तो नै चाहिन्छ भने हातै हान फाल मुजी। त्यसले गर्दाखेरि देशको बदनाम, देशको मान्छेहरूका अरू अरू जो सोझा साझा हुन्छन् नि तिमीहरूका लागि अरू फस्ने गर्दछन् कि चिक्ने जाँठा हो, बुझ न अलिकता। होइन, कसैसँग झगडा नगर, कसैसँग नराम्रो नभन होइन। तिमीहरू धुम्रपान मदिरा सेवन दायाँ बायाँ गर्छौ मुजी जाँठा हो, तिमीहरूको लाग्दा जो सोझो साझो मान्छे हुन्न उनी फस्ने हुन्छन्। अनि कस्तो मुजी चिक्नेहरू तिमीहरू बनाऊ न, एक्स गर्लफ्रेन्ड बनाऊ अनि तिमीहरूसँग सेक्स राख्नु हो, सेक्स अन्डरस्ट्यान्डिङमा हुने कुरा हो। अनि ठुलो त्यस्ता व्यक्तिहरूसँग गर न, मान्छ भनेपछि गर, जबरजस्ती कसैसँग नगर। अब जाँठाहरू तिमीहरूले जबरजस्ती गर्नाले अरू अरू मान्छेहरूको छ नि, अरू केटाहरूको लाजको मर्नु हुन्छ कि यिनी मान्छे, यो जुन मान्छे सोझो हुन्छ नि ऊ देखिनमा एकदम नराम्रो देखे पनि त्यो सोझो भित्रदेखि सोझो मान्छे भए पनि त्यसलाई भन्छ नि यो साला यो पक्का पनि देखिनमा चोर जस्तो देखिन्छ, देखिनमा फटा जस्तो देखिन्छ भनेर भन्छन्। अब जाँठा तिमीहरूको लाग्दा फस्नु परेको छ अनि भोग्नु परेको छ तिनी कुराहरू। अनि माया ठास्ने रानीका छोराहरू तिमीहरू मुजी यस्तो गर्दैन। तिमीहरू धुम्रपान मदिरा सेवन यस्ता यस्ता छोडिदेऊ न। अनि त्यस्तो गर्छौ भने पनि आफ्नो हिसाबमा गर, आफ्नो तालमा गरेर भित्र बस न। जाँठाहरू हत्या हिंसा बलात्कार चोरी ठगी अनि मलाई यति साना साना बच्चाहरूको रेप गर्न मुजी जाँठाहरू तिमीहरूको होइन। कस्तो मान्छे हो तिमीहरू, यस्तो गर्छौ भने छटक्कै छोडिदेऊ क्या। तिमी आफ्नो करियरको बारेमा ध्यान देऊ न। मैले के गर्नुपर्ने हो, मैले कसो गर्नुपर्ने हो भनेर सोच न। अब भनौँला म्याचिङ म करियर हामीलाई सिकाउँछ भनेर, करियर बनाउनुपर्छ बनाउनलाई हामीलाई सिकाउँछ भनेर। अरे भाइ इक्जाम्पल मान, तिमीहरू यो देशभन्दा बाहिर देशमा गएका छैनौ। बाहिर देशमा एकपल्ट गएर हेर, एकपल्ट गएर हेर, तिमीहरूलाई अहिले बसेर खान मिलेको छ, अहिले बसेर सबै थोक मिलेको छ भनेपछि देशभन्दा बाहिर गएर हेर, त्यो ठाउँमा खानलाई पुग्दैन, लाउनलाई पुग्दैन, एक दिन दुई दिन एक महिना 2 साल बसाउन सक्छन् घरकाले पनि, धेरै बसाउन सक्दैनन्। किन भन्दाखेरि उनीहरूलाई पनि आफ्नो कामतिर ध्यान दिनुपर्ने हुन्छ। अब तिमीहरूका त यसो भनौँला हाम्रो यो छैन ऊ छैन, अरे तिमीहरूका बाबुआमाले तिमीहरूलाई राम्रो संस्कार दिँदा दिँदै पनि तिमीहरू यस्तो भएका कतिपय मान्छेहरू हुन्छ। अब कतिपय भनेपछि अब बुझ कि अब अरूको पनि नाम आयो, हो यस्तै हुन्छ। त्यसैले आफ्नो करियरतिर ध्यान देऊ, तिमीले गर्नुपर्ने के कुरा हो अनि गर्न के लागेका छौ त्यो गर। अनि रानीका छोराहरू यो कमसेकम यो छोड, हत्या हिंसा बलात्कार चोरी अनि सानातिना यिनी साला यिनी ठगी यो रेप गर्न छोड, कुकुर झैँ बरालिन छोड, आफ्नो राम्रो बाटोतिर लाग ताकि सारा अरूको लाज नहोस्। यस्ता मलाई।
सुध्र्यौ भाइ, सुध्र्यौ। जय नेपाल।